म लिएँ, टेस्ट लिएँ है। आहा, भुटन एकदम दामी भएछ, एकदम मिठो भएछ। यो भुटानको आइटम हो। स्वादिष्ट। अनि यो चाहिँ कबाब, अब नेपालीमा पक्कु भन्छ, पक्कु भन्छ। आहा, दामी भएछ, एकदम स्वादिष्ट भएछ। सुन्नुको कस्तो भयो टेस्ट?
कस्तो छ सुन्नु?
मिठो छ।
अब ठिक छ होइन?
मिठो भएर।
घरमै बनाएको एकदम कुनै होटेलभन्दा कम छैन। दामी दामी बनेछ, स्वादिष्ट छ।
पकाउनलाई चाहिँ पहिले सुरुमा चाहिँ खलखली यसरी पखाल्नु पर्यो है, यसरी पखाल्नु पर्यो। अनि पखालेपछि चाहिँ उनीहरू पखाल्ने, अनि त्यहाँबाट पखाल्दै गएपछि त यो सबै पखालिसकेपछि यो आन्द्रा भुँडीको चाहिँ के गर्नुपर्छ भनेदेखि पहिले पानी हाल्ने, यसरी पानी हाल्ने, यसरी पहिले पानी हाल्ने। अनि पानी हालेर सरर गरेपछि यसको पानीको भित्रको चाहिँ फोहोर जान्छ। यसरी फोहोर जान्छ। तर यति फोहोरले मात्रै पनि हुँदैन है, यो चाहिँ फोहोर एकदम ऊ हुन्छ। अनि यो चाहिँ सिन्का लिएर सबै उल्ट्याउनुपर्छ। उल्ट्याएपछि मात्रै अनि यसको चाहिँ फोहोर सबै मजाले पखालिन्छ, नभए पछि गनाउँछ, ठस्सै गनाउँछ। यो चाहिँ यसरी सिन्का लाएर चाहिँ यसरी सबै उल्टो पार्नु पर्यो, अनि मात्रै यसको चाहिँ टेस्ट स्वादिष्ट हुन्छ। यसरी यसो गरेपछि यसो गर्ने, यसो गरेपछि हेर्ने फोहोर कति आउँछ आउँछ क्या। यहाँ हेर्नु है, जति पखाले पनि यसको यस्तो फोहोर आउँछ। त्यसले गर्दाखेरि यसो झन् झन् पखाल्नु पर्यो। मजाले हालिदिने, उम्लिन यसरी पानी भयो उम्लिन हालेपछि अनि यसको अलिक टेस्ट हो चाहिँ सबै अलिक गन्धमन्ध सबै अझै हराउँछ। अनि पछि भरे मासुकै स्वादमा यसको ऊ हुन्छ। पुरै उमालेर यसको अलिक फोहोर पनि जान्छ। यो उमालेपछि।
ए ल, मजाले उम्लेछ। अब के झिक्ने?
यसलाई अलिक झिक्नुपर्छ, मजाले भक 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 मजाले उमाल्नुपर्छ। अनि यसको फोहोर आउँछ, हेर्छु नि यहाँ कस्तो फोहोर आउँछ।
ए
होइन, अनि त्यस पछाडि अब यसलाई चाहिँ निकाल्नु पऱ्यो।
अब भइसक्यो, अब निकाल्ने।
अब यसलाई निकाल्ने, निकालेर यसको पानी फाल्नु पऱ्यो। यहाँ हेर्छु है।
ए ल, कति फोहोर जाँदो रहेछ, जाँदो रहेछ नि ल। ओहो, धेरै फोहोर हुँदो रहेछ नि त। ल, ए ल, अब काट्ने। ए ल,
तपाईँले खान्छस्? ल जा, उसले पनि खुब मन पराउँछ यो चाहिँ।
मन त अब सबैले पराउँछ न। यसरी काट्ने।
हजुर,
अब यसरी
मसिनो मसिनो टुक्रा पार्नु पऱ्यो।
काटेर
अनि त्यस पछाडि
अनि काटेर यसरी टुक्रा पारेर अब यस हुने यो अब पिस बनाइसकियो होइन। पिस बनाइसकिसकेपछि
अब पकाउने।
अब पकाउने कार्यक्रम हुन्छ।
यो भुटनको चाहिँ मसला तयार। यो धनियाँ भयो, यो जिरा भयो होइन, यो जिरा हालियो, त्यहाँबाट यो कालो मरिच, ल्वाङ सुकुमेल, ज्वानो, यसलाई चाहिँ एकछिन भुट्नु पर्यो, रातो हुन्जेलसम्म भुट्नु पर्यो। एक दुईवटा खोर्सानी पनि हालिदिने यसलाई।
यसरी भुट्ने।
यो अलिक रातो रातो हुने गरी भुट्ने। भुटेपछि अब यसलाई झिक्ने होइन, रातो भयो, यो यसलाई झिक्ने, यसलाई मिक्सरमा पिस्नुपर्छ अहिले होइन।
अब रातो भयो, रातो भयो। ए
अनि त्यहाँबाट यसलाई अब तेल हाल्नु पऱ्यो, पहिले तेल हाल्ने होइन।
तेल हाल्ने। तेल अनि तात्न दिनु पर्यो।
तेल अलिक तातेपछि यसलाई सर्र जिरा पड्काउनुपर्छ है।
ए ल, मजाले आउँदो रहेछ त यो त।
जिरा पड्काउनु,
लु, ओहो, ल, आहा, ल ल, त्यसरी आउँदो रहेछ। अनि त्यसपछि
जिरा पड्काएपछि अलिकति होइन हालिदिने, त्यहाँबाट पत्ता हालिदिने, तेजपत्ता हालिदिने, त्यहाँबाट अनि मासु हालिदिने।
ल्वाङ सुकुमेल, तेजपात, अनि अब ए मासु ओइलिने आन्द्रा भुँडी। ए ल,
यस्तै बेलामा चाहिँ अलिकति थोरै हालेर बेसार लागेपछि मजाले बेसार लाग्छ। सबै हालिसक्नुभन्दा अलिअलि तेल हुँदै तेलमा अलिअलि फुराए जस्तो गर्नुपर्छ।
ए
तेल अलिक फुर्यो नि त, अब त्यस पछाडि सबै हालिदिने।
ए अनि सबै हालिदिने। ए अब अनि पाक्न दिनु पऱ्यो होइन। अब पाक्न दिनु पऱ्यो।
स्वाद अनुसारको नुन हाल्नु पर्यो यसमा होइन, नुन हाल्न पर्छ,
नुन हाल्न बाँकी छ। नुन हाल्न बाँकी छ।
नुन स्वाद अनुसारको नुन हाल्नु।
ए नुन हालियो, स्वाद अनुसारको नुन हाल्नु पऱ्यो। अनि त्यसपछि अब यसलाई चाहिँ पकाउनु पऱ्यो।
मजाले पकाउनु पर्छ। अब
मजाले पकाउनु पर्छ। अनि ए
तेलमै बेसार लागेपछि हालेपछि चाहिँ मजाले यसरी लाग्छ क्या। यसरी यसरी हेर्छ नि कस्तो मजाले लागेको छ बेसार, नभए यताउति सेतो देखिन्छ।
ए हो,
यो चाहिँ तेलमा चाहिँ मजाले फुलाएपछि चाहिँ मजाले मासुमा बेसार लाग्छ।
ए
मिक्सरमा मजाले पिस्ने होइन,
ए
मजाले गर्दा मसला बक बक बास्ना आउँछ यो, कस्तो मजाले पिस्यो यो चाहिँ अब यो भुटनमा हाल्ने है,
ए पिसियो होइन, पिसियो होइन। ए अब यसलाई ए ए अब यसरी गर्ने।
कस्तो सजिलो छ पकाउने होइन। अनि त्यस पछाडि यो मसला हालिदिने, अघि पिसेको मसला, अघि बनाएको मसलाहरू हालिदिने, यसरी हालिदिने। यो प्याज हालिदिने, हरियो के अरे अलिक धुलो मसला खुर्सानी हालिदिने। अनि यसलाई 15-20 मिनट पाक्नुपर्छ है। यसलाई अझै 15-20 मिनट पाक्नुपर्छ। यसलाई यो मसला त पाक्नु पऱ्यो नि त,
अझै पाक्नुपर्छ।
पाक्नुपर्छ नि मसला। यो मसला त पाकुन्जेल चाहिँ अब त्यही मसला पाकुन्जेल हो।
ए
त्यस पछाडि त खाना योग्य भइसक्यो।
ए अब पाक्यो भने चाहिँ खाना योग्य हुन्छ।
मसला अलिक मसला पाक्नु पऱ्यो नि त एकैछिन।
ए अब यो चाहिँ भुट्टा भुट्टा गर्दाखेरि चाहिँ अब अनि अब यो पाएको होइन अब।
उतापट्टिबाट यो चाहिँ भुट्टा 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 गरियो होइन। अघि मसला हालेपछि 20 मिनट जति पाक्दा पाक्दा गरेपछि अब चाहिँ यो पाएको है, अब खान योग्य भयो। अब चाहिँ यो खान योग्य भयो। कस्तो मिठो खाउँ खाउँ जस्तो भएछ। अब टेस्ट यसको कस्तो छ।
भयो। ल पाएको। लु अब प्लेटमा हाल्ने काम हुने भयो। अब यो चाहिँ भुटन, भुटन होइन, यो भुटन।
यो भोटन है,
ल अब यो भुटन तयार भयो। अनि अब लु अनि भुटन, अनि यो चाहिँ कबाब, कबाब अब यो नेपालीमा चाहिँ पक्कु भन्छ। अनि पक्कु तयार भयो। त्यो पक्कुको आइटम चिउरा खानेलाई चिउरा, मुरै खानेलाई मुरै।
मुरै खानेलाई मुरै, केटाकेटीहरूलाई केटाकेटीहरू खाँदैन।
अनि लु अब यहाँ रोजी छाडी छ, रोजी छाडी छ। अब टेस्टी हुन्छ। यो चाहिँ घरमै बनाएर खान सकिन्छ, यो घरमै बनाएर खान सकिन्छ। यो भुटन, यो पक्कु ठिक्क ल्यायो। अब आफूलाई जति चाहिने हो चाहिने मात्रामा ल्याउने अनि खाने स्वादिष्ट कबाब।
ल चम्चा दिनु नानी भिनाजुलाई।
र यो ऊ भन्छ चम्चा ल्याउ त यहाँ।
ए यो फोटो खिच्दैन, फोटो खिच्दैन।
अनि यो ल चम्चा।